नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म कविता घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री ओली र न्युयोर्क टाइम्सका अन्तर्राष्ट्रिय अध्यक्ष जोन्सनबीच भेटवार्ता। आफूले विश्व नेतालाई जलवायु न्यायबारे ध्यान आकर्षण गराएको जानकारी। स्वास्थ्य मन्त्री पौडेल र चिकित्सक गोविन्द केसीबीच भेटवार्ता। भेटमा केसीले उठाएका स्वास्थ्य सुधारका मागलाई सम्बोधन गरिने बारे जानकारी। जनसरकारका विषयलाई लिएर प्रतिपक्षीय दलहरूले सरकारलाई ज्ञापन पत्र बुझाउने। ज्ञापन पत्रमा सरकार जनताप्रति जवाफदेही नभएको जिकिर। हमास नेता सिनवार मारिएको इजरायलद्वारा पुष्टि। हमास नेताको मृत्युलाई लिएर विश्व समुदायको प्रतिक्रिया आउन सुरु। र आईसीसी महिला टी20 विश्वकप क्रिकेट अन्तर्गत न्युजिल्यान्ड र वेस्ट इन्डिज खेल्दै। खेल नेपाली समयअनुसार आज राति 7:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले गत महिना भएको संयुक्त राष्ट्र संघको 79औं महासभाका मञ्चमा आफूले विश्व नेतालाई जलवायु न्यायबारे ध्यान आकर्षण गराएको बताउनु भएको छ। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा न्युयोर्क टाइम्सका अन्तर्राष्ट्रिय अध्यक्ष स्टेफन डनबर जोन्सनबीच भएको भेटवार्तामा उहाँले सो जानकारी गराउनु भएको हो। उहाँले महासभाको मञ्चमा गरेको सम्बोधनमा नेपालले कार्बन उत्सर्जनमा योगदान नगरे पनि जलवायु परिवर्तनको असर खेपिरहेकाले जलवायु न्यायका लागि क्षतिपूर्ति पाउनुपर्ने र नेपालका हिमालको सुरक्षामा ध्यान दिन नसकिए समुद्रको तापक्रम वृद्धि हुने विषयमा गम्भीर ध्यान आकर्षण गराएको स्मरण गराउनु भएको हो। प्रधानमन्त्री ओलीले पृथ्वी र मान्छेको सुरक्षाका लागि आवाज मात्रै नउठाई व्यवहारमा काम गर्न गरिरहेको बताउनु भएको छ। यो काम नेपालका लागि मात्रै होइन, विश्वकै वातावरणीय सुरक्षामा योगदानका लागि भएको प्रधानमन्त्री ओलीले बताउनु भएको छ। उहाँले हाइड्रोकार्बन सम्बन्धी अन्तर्राष्ट्रिय संस्था फोसिल फ्युलको निर्देशन हरजित सिंहले जलवायु न्यायबारे स्पष्ट बुझाइरहेको समेत विचार व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीलाई न्युयोर्क टाइम्सका अन्तर्राष्ट्रिय अध्यक्ष स्टेफन डनबर जोन्सन, नेपाल रिपब्लिकन मिडियाका अध्यक्ष विनोदराज गेवाली लगायतले भेटेर नेपालको डिजिटल मिडिया क्षेत्रमा उक्त पहिलो प्रयासबारे जानकारी गराउनु भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले चिकित्सक गोविन्द केसीले उठाएका स्वास्थ्य सुधारका विषयलाई मन्त्रालयले कार्यान्वयनमा लगेको बताउनु भएको छ। विगतमा सरकारसँग भएका सम्झौता कार्यान्वयनको अवस्थाबारे छलफल गर्न मन्त्रालय पुगेका केसीसँग मन्त्री पौडेलले आफू विगतमा पनि केसीले उठाएका स्वास्थ्य सुधारका पक्षमा रहेको भन्दै यसपालि आफू मन्त्रालयमा आउन साथ केसीले राखेका मागसँगै थप सुधारका कामहरू अघि बढेको बताउनु भएको हो। हामीले सार्वजनिक गरेका 14औं बुँदे सहमति तथा प्राथमिकतामा स्वास्थ्य क्षेत्र सुधारका धेरै विषय समेटिएका थिए। तीमध्ये केही कार्यान्वयन भइसकेका छन्, बाँकी पनि कार्यान्वयनका चरणमा रहेको भन्दै मन्त्री पौडेलले कतिपय गोविन्द केसीले उठाउनुभएका विषय पनि समेटिएको बताउनु भएको हो। मन्त्री पौडेलले विशेषज्ञ चिकित्सकको संख्या बढाउन सरकारी मेडिकल कलेजमा संख्या थप गर्ने गरी काम अघि बढेको भन्दै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट समेत एमबीबीएस चिकित्सक अध्ययन थाल्ने गरी निर्णय कार्यान्वयनमा गएको जानकारी दिनुभयो। उपत्यका बाहिर दक्ष चिकित्सा जनशक्ति तथा स्तरीय अस्पतालका विषयमा चिकित्सक केसीले उठाएकै मागसँग मिल्ने गरी हालै आफ्नै अध्यक्षतामा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले थप पोस्ट ग्रेजुएट चिकित्सक उत्पादन गर्न मिल्ने गरी चिकित्सक दरबन्दी स्वीकृत गरेको जानकारी दिनुभयो। तत्काल चिकित्सक दरबन्दी थप्न नसकिए पनि भएकै चिकित्सकबाट अधिक सेवा दिने गरी दुई सिफ्टमा संघीय अस्पतालमा सेवा थालिएको भन्दै मन्त्री पौडेलले यसले सरकारी चिकित्सकहरूले बाहिर काम गर्नुपर्ने समस्या कम गर्न सक्ने प्रश्न पार्नुभयो। चिकित्सक केसीले आफू विगतका प्रतिबद्धता पूरा हुनेमा आशावादी रहेको भन्दै दक्ष चिकित्सक पलायन रोक्नका लागि आग्रह गर्नुभएको छ।
प्रतिपक्ष दलहरूले जनसरकारका विभिन्न विषयहरूमा ध्यान आकर्षण गराउँदै सरकारलाई ज्ञापन पत्र बुझाउने भएका छन्। आज नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको संसदमा प्रतिनिधित्व गर्ने प्रतिपक्ष दलहरूको बैठकले जनसरकारका विभिन्न विषयमा ध्यान आकर्षण गराउँदै सरकारलाई ज्ञापन पत्र बुझाउने निर्णय गरेको हो। बैठकले प्राकृतिक विपदको समयमा सरकार जनताप्रति जवाफदेही नभएको र उदासीन भएको निष्कर्ष पनि निकालेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले सरकार जनसरकारका विषयहरू सम्बोधन गर्न केन्द्रित नभई निहित स्वार्थलाई प्राथमिकतामा राखेर अगाडि बढेको भन्दै सरकारलाई ध्यान आकर्षण गराउन लागि बताउनुभयो। उहाँले ध्यान आकर्षण गराउँदा पनि सरकारमा जिम्मेवारी बोध नदेखिएमा संसदको विशेष अधिवेशनको माग गरिने बताउनुभयो।
पूर्व तयारीदेखि लिएर खोज, उद्धार, उपचार र त्यसको पुनर्स्थापनाको बारेमा सरकारले जुन गम्भीरताका साथ, जुन जिम्मेवारी बोधका साथ काम गर्नु पर्थ्यो त्यो नगरिराखेको हामीले महसुस गरिराखेका छौँ र यो छलफलमा त्यो कुराको बारेमा पनि गम्भीर समीक्षा गरियो र सरकार अलि उदासीन छ, सरकार जनताप्रति जवाफदेही भइराखेको छैन र सरकारका प्राथमिकताहरू जनताका जनसरकारका विषयहरूलाई सम्बोधन गर्ने र त्यसलाई समाधान गर्नेतिर केन्द्रित नभएर।
त्यसैगरी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले सरकारले परराष्ट्र मन्त्रालयमा 110 जना भन्दा बढी कर्मचारी थपेर राज्यलाई स्थायी रूपमा भार पार्न खोजेको बताउनुभयो।
माननीय
उहाँले किस लाएका व्यक्तिसँग प्रधानमन्त्रीले आफ्नो पार्टी भवन बनाउन सहयोग लिएको भन्दै सो विषयमा सौदाबाजी पनि भएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। उहाँले यिनै विषयमा सरकारलाई प्रतिपक्ष दलले खबरदारी गरेर ज्ञापन पत्र बुझाउने जानकारी दिनुभयो।
विषय के थियो त भन्दाखेरि केही दिन अगाडि भएको जुन अविरल वर्षा, त्यो उद्धार राहतदेखि लिएर गएर अहिले पुनर्स्थापनाका काममा पटक्कै ध्यान दिएको देखिएन र त्यो कुराले गर्दाखेरि पनि हामी संसदमा रहेको जनताको प्रतिनिधि संस्थाहरूले बेलामा जनताको निम्ति बोलेनौँ भने कहिले बोल्छ, के गर्न सक्छौँ त हामी भन्ने कुरालाई ध्यानमा राखेर हामीले छलफल गऱ्यौँ र हामी 2-3 दिनभित्रैमा यही विषयलाई लिएर सरकारलाई ज्ञापन पत्र दिँदैछौँ। र यस्तो सङ्कटको बेला छ, कर्मचारीलाई तलब दिने पैसा पनि राम्रोसँग नउठिरहेको बेलामा सरकार अहिले 110 जनाभन्दा बढी परराष्ट्र मन्त्रालयमा कर्मचारी थप्ने, देशलाई आर्थिक स्थायी रूपमा आर्थिक भार थप्ने आदि खालको कामहरू पनि गरिरहेछ। यो पनि अत्यन्त गलत कुरा भइरहेछ।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले प्रधानमन्त्रीले विगतदेखि नै अध्यादेशमा काम गर्ने गरेको भन्दै फेरि पनि साना दलहरूलाई फुटाउने गरी अध्यादेश ल्याउन सक्ने शङ्का भएको बताउनुभयो।
मैले भने हाम्रो
उहाँले यस विषयमा प्रधानमन्त्री सहित राष्ट्रपति र सभामुख समेतलाई ध्यानाकर्षण गराउने उल्लेख गर्नुभयो।
छैन। अब बाढीको त्यतिखेर सर्वदलीय बैठकमा जाँदाखेरि पनि हामीले भनेका थियौँ सरकार कुहिरोमा हराएको काग जस्तो भएको थियो भनेर। चारजना मान्छे छानामाथि बसेर 4-5 घन्टाको हारगुहार गर्दा नभएको चिजहरू, विपदको तयारी नभएको, अब त्यो चाडबाड भएर बिचमा अलिकति त्यो कुरा डाइल्युट भएको, तर विपदको पूर्व तयारी नभएको। र त्योभन्दा पनि अहिले अलिकति दुईटा गम्भीर विषय चाहिँ के देखियो भन्दाखेरि एउटा चाहिँ जो मान्छे भनौँ न एउटा संयन्त्रबाट भ्रष्टाचारको चिजमा दोषी भएकोसँग लिएका जग्गाका विषयहरू एउटा होइन, जुन चिजले गर्दाखेरि त्यो पार्टीभित्रै पनि एउटा आलोचना भएको हो, त्यसले सुशासन कहाँ लान्छ, अब जस्तो अहिले त्यो जग्गा दान गर्ने मान्छेको पार्टनरहरू खोज्दै गयो भने त्यो कहाँ पुग्छ भन्ने कुराहरू एउटा गम्भीर विषय भयो। अर्को चाहिँ तपाईँहरूले याद गर्नुभन्दा योभन्दा अगाडि पनि उहाँको चाहिँ कस्तो नेचर थियो भन्दा अध्यादेशबाट काम गर्ने, अनि यत्रो सार्वभौम संसद छ, सबै चिज छ, अनि अध्यादेश पनि उहाँको चाहिँ कस्तो देख्यो भन्दा साना दलहरू र उहाँले अलिकता पूर्वाग्रह राखेको दलहरूलाई चाहिँ तोड्नको लागि चाहिँ त्यो अध्यादेशको कुरामा चाहिँ हामीलाई ठुलो शङ्का थियो कि किन पहिला पनि गरिसकेका भएर होइन। सो मेनली चाहिँ हामी त्यो कुरामा बस्या।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, आम जनता पार्टीको उपस्थिति रहेको थियो। विपक्षी दलहरूको बैठकले नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेत, नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल सहितको कार्यदल समेत गठन गरेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले तिहार, छठ लगायतका चाडपर्वहरू तडक भडक नगरी मनाउन आग्रह गर्नुभएको छ। दशैं, तिहार, छठ, नेपाल सम्मत, उधौली पर्व लगायतमा तडक भडक फजुल खर्च बढी हुने गरेको भन्दै शान्त, संयम र आत्मीयताका साथ मनाउन आह्वान गर्नुभएको हो। महामन्त्री शर्माले दशैं पर्व सुरु हुनु पूर्वको विपदबाट नेपालले ठूलो जनधनको क्षति बेहोरिरहेको भन्दै मृत आत्माको चिर शान्तिको कामना गर्नुभएको छ। उहाँले विपदमा परी घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मृतक परिवारजनमा समवेदना प्रकट गर्नुभएको छ। उहाँले शान्त र संयमसँग सामान्य चाडपर्वहरू मनाउनु पर्ने बताउनु भएको छ। दीपावलीको दीपसँगै सबैको मनमा सकारात्मक सोचको भावले दीप जल्नुपर्ने बताउनुभयो।
आदान प्रदान त गर्यौं, तर सँगैमा ती दिवंगतहरूको आत्माको शान्तिको कामना पनि गर्यौं। ती परिवारजनलाई यो बेला पनि सम्झौँ जब तिहार मनाउने हामी तयारी गर्दैछौँ। शान्तसँग, संयमसँग, सामान्यसँग मनाउँ, तडक भडक नगरिकन, फजुल खर्च नगरिकन ती सबैको आत्माको शान्तिको कामना गर्दै हामी यी पर्वहरूलाई सम्पादन गरौँ। म स्वदेश र विदेशमा रहनुहुने समस्त नेपाली आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूलाई आउँदै गरेको तिहार, दीपावली, छठ, नेपाल सम्बत, उधौली पर्व सबैको हार्दिक शुभकामना दिन चाहन्छु।
महामन्त्री शर्माले आउँदै गरेको तिहार, छठ, नेपाल सम्मत, उधौली पर्वको शुभकामना समेत व्यक्त गर्नुभएको छ। अब बाँकी समाचार। वर्तमान सरकारको काम कारबाहीलाई लिएर नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले साना राजनीतिक दलहरूलाई बोलाएर छलफल सुरु गर्नुभएको छ। सो छलफलमा लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले आफूहरूले उठाउँदै आएको माग अझै पूरा नभएको बताउनु भएको छ। पार्टीका महासचिव डाक्टर सुरेन्द्र झाका अनुसार अध्यक्ष ठाकुरले बैठकमा आफू र आफ्नो पार्टीको धारणा राख्दै राजनीतिक माग पूरा गर्नका लागि मिलेर संघर्ष गरेको, तर तपाईहरूका माग पूरा भए तर हाम्रा भएनन् भन्ने उहाँको गुनासो थियो। यो विषयमा सबै गम्भीर हुनुपर्ने धारणा उहाँको थियो। उहाँले राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउने पक्षमा आफू नरहेको धारणा समेत राख्नु भएको थियो। अध्यादेश आउँदा साना दलहरू विभाजन हुने गरेको अनुभव सुनाउँदै उहाँले अध्यादेशका विषयमा प्रतिपक्षीय दलको एजेन्डामा आफ्नो समर्थन रहेको तर सत्तामा भएकाले आधिकारिक हस्ताक्षर गर्न नमिल्ने धारणा राख्नु भएको थियो। मनसुन भित्रेपछिका विपदजन्य घटनामा मृत्यु भएका परिवारका एकजना सदस्यले बीमा सरकारले गर्न सिफारिस गरिएको छ। हिजो सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले सरकारलाई 2081 जेठ 28बाट असोज 26 सम्ममा विपदजन्य घटनामा मृत्यु भएका परिवारका एकजना सदस्यको बीमा गर्न सिफारिस गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव बसन्त अधिकारीले विपदजन्य घटनामा निजी क्षेत्रको संलग्नतालाई कदर गर्दै अबबाट बस्ने कार्यकारी समितिको बैठकमा निजी क्षेत्रलाई पनि आमन्त्रण गर्ने निर्णय भएको बताउनुभयो। उहाँले पश्चिम नेपालमा एक वर्ष अघि गएको भूकम्प, जाजरकोट, बझाङ, बाजुरा र डोटीमा गएको भूकम्प पश्चात त्यहाँको पुनर्निर्माण कार्यलाई तीव्रता दिने निर्णय भएको बताउनुभयो। त्यस्तै समितिले विपद तथा खोज उद्धार कार्यलाई थप प्रभावकारी बनाउन थप संख्यामा हेलिकप्टर आवश्यक रहेको र खोज तथा उद्धार कार्यमा आवश्यक उपकरण विपद जोखिम न्यूनीकरण सम्बन्धी राष्ट्रिय परिषदको बैठकमा सिफारिस गर्ने निर्णय गरेको बताउनुभयो।
जति पनि विपदजन्य घटनामा मनसुन सुरु भइसकेपछि मृत्यु भएका परिवारका एकजना सदस्यको बिमा चाहिँ नेपाल सरकारले गर्नुपर्छ, त्यो गर्ने हिसाबले चाहिँ पनि सिफारिस गरिएको छ आजको कार्यकारी समितिले। त्यसै गरिकन अहिलेको विपदजन्य घटना पछाडि पनि र पहिला पनि जति पनि विपदहरू घटना घटे, विपदजन्य घटनाहरू घटे, त्यसको खोज तथा उद्धार कार्यमा चाहिँ निजी क्षेत्रहरूको संलग्नता, निजी क्षेत्रका गैर सरकारी संस्थाको उहाँहरूको सँग रहेको स्रोत साधनसहितको संलग्नतालाई उच्च कदर गर्दै।
सरकारले गत 21 गते राजपत्रमा सूचना प्रकाशित गरेर विभिन्न 20 जिल्लाका 71वटा स्थानीय तहलाई संकटग्रस्त क्षेत्र घोषणा गरेको थियो। संकटग्रस्त क्षेत्र घोषणा गरिएका स्थानीय तहलाई राहत सहयोगको रूपमा 71वटा स्थानीय तहलाई स्थानीय तहमा भएको क्षतिको आकलन गरी 3 चरणमा विभाजन गरिएको छ। जसमध्ये पहिलो चरणका 9वटा स्थानीय तहलाई 1 करोड, दोस्रोमा रहेकालाई 12वटा स्थानीय तहलाई 75 लाखका दरले र तेस्रो क्याटेगोरीका 50वटा स्थानीय तहलाई 50 लाखका दरले उपलब्ध गराउने निर्णय भएको छ। डेंगूको संक्रमण बढेसँगै देशभर रगतको कमी हुन थालेको छ। बाढी, पहिरो, डेंगू र चाडबाडका कारण उपत्यकासहित देशभर नै रगतको कमी हुन सुरु भएको नेपाल रेडक्रस सोसाइटीले जनाएको हो। नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय रक्त सञ्चार सेवाका निर्देशक पवन कुमार गुप्ताले अहिले दैनिक रूपमा रगतको माग रहे पनि दशैं तिहारले गर्दा पहिलाको तुलनामा सङ्कलन र माग कम भएको बताउनुभयो। उहाँले अहिले डेंगू बढेकाले प्लेटलेट रिच प्लाज्माको भने माग बढेको बताउनुभयो। उहाँले प्लेटलेटको माग दिनानुदिन बढ्दै गए पनि दशैं तिहार जस्ता चाडपर्वले मानिसहरू घर जाने र रगत सङ्कलन कम हुने गर्दा माग पूरा गर्न कठिनाई भइरहेको बताउनुभयो। उहाँले रातो रगत, होल ब्लडहरू भने रेडक्रससँग प्राप्त रहेको बताउनुभयो। उहाँले पीआरपीको लागि प्रत्येक दिन ताजा रगतको आवश्यक पर्ने तर रक्तदान गर्नेहरूको कमीका कारण माग पूरा गर्न कठिन भएको उहाँको भनाइ छ। उहाँले एकजना बिरामीका लागि 7वटासम्म पीआरपी माग हुने गरेको बताउनुभयो। अहिले रेडक्रसले 70% माग पूरा गर्न सकेको उहाँको भनाइ छ। निर्देशक गुप्ताले डेंगू बढेका कारणले पीआरपीको माग बढिरहेको भन्दै पीआरपीको माग सम्बोधन गर्न दैनिक रूपमा रगत सङ्कलन गर्नुपर्ने बताउनुभयो। नजिक र पाएक पर्ने ठाउँहरूमा रक्तदान गर्न पनि उहाँले रेडक्रसको तर्फबाट आह्वान गर्नुभएको छ।
तर नभएको के हो चाहिँ पीआरपी हो। त्यसैले पीआरपीको माग बढ्दो माग भएको कारणले गर्दा पीआरपीको लागि हामी अहिले स्ट्रगल गरिरहेका छौँ होइन, कसरी पुर्याउने र यसको व्यवस्थापनको लागि प्रत्येक दिन ब्लड कलेक्सन हुनु पर्यो। र किनभने यो पीआरपी बनाउनको लागि हामीलाई फ्रेस ब्लड चाहिन्छ। रगत कलेक्सन भएको 6 देखि 8 घन्टाभित्र हामीले पीआरपी छुट्याउनु पर्छ, प्लेटलेट छुट्याउनु पर्छ। स्टोक ब्लडबाट यो बनाउन मिल्दैन। यो फ्रेस ब्लड चाहिएको कारणले गर्दा हामीले प्रत्येक दिन डोनेसन हुनु पर्यो। र अहिले डोनेसनको अवस्था कस्तो छ, दसैँ तिहारमा प्रत्येक वर्षको ट्रेन्ड हो कि दसैँदेखि तिहारसम्म हाम्रो डोनेसन सङ्ख्या घट्दो छ। यो आज मात्रै होइन, वर्षौँदेखि यही ट्रेन्ड आइरहेको छ।
उहाँले बढी रगत सङ्कलनका लागि आवश्यक पहल कदमी भइरहेको पनि बताउनुभयो। प्रत्येक दिन 100देखि 150 युनिट रगत प्लेटलेट बनाउन ब्यागमा रगत सङ्कलन गरिरहेको उहाँको भनाइ छ। बालिकालाई वेश्यावृत्तिमा लगाएका आरोपमा काठमाडौँको नयाँ बसपार्कबाट एक गेस्ट हाउसका मालिक पक्राउ परेका छन्। निमा गेस्ट हाउसका सञ्चालक सुजन तामाङलाई प्रहरीले पक्राउ गरेको हो। 29 वर्षीय तामाङ विरुद्ध एक वर्ष अघि नै जाहेरी परेको थियो। त्यसयता उनी फरार रहेका थिए। गेस्ट हाउस सरसफाईको काममा राखिएकी बालिकालाई वेश्यावृत्तिमा लगाएको प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ। ब्युरोका अनुसार तामाङले ती बालिकासँग शारीरिक सम्बन्ध राख्ने एकजना ग्राहकबाट 2000देखि 6000सम्म लिने गरेका थिए। भक्तपुरबाट स्रोत नखुलेको 8.5 लाख नगदसहित एकजना पक्राउ परेका छन्। मध्यपुर ठिमी नगरपालिका 9 राधे राधेबाट स्रोत नखुलेको 8.5 लाख नगदसहित एकजनालाई बुधबार प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुण्डेराज नेउपानेले जानकारी दिनुभयो। रौतहट गजुरा नगरपालिका 4 घर भई हाल रातोपुल बस्दै आएका 37 वर्षीय शशिकान्त चौलागाईले बोकेको झोलाबाट उक्त रकम फेला परेको हो। उनीबाट 1000को 800वटा र 500को 100वटा गरी कुल 8.5 लाख नगद बरामद भएको प्रहरीले जनाएको छ। त्यस्तै 5वटा एटीएम कार्ड पनि बरामद भएको छ। उनीमाथि थप अनुसन्धानका लागि भक्तपुर जिल्ला अदालतबाट 5 दिन हिरासतमा राख्न अनुमति दिइएको छ।
काठमाडौँ उपत्यकामा दशैंमा मात्रै ट्राफिक नियम उल्लङ्घन गर्ने झण्डै 4000 जना कारबाहीमा परेका छन्। दशैं सकिएसँगै काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले विभिन्न युनिटबाट काठमाडौँमा भएका घटना र कारबाही गरिएको विवरणको रिपोर्ट लिएको हो। त्यसअनुसार काठमाडौँ उपत्यकामा मात्रै झण्डै 4000 जना ट्राफिक प्रहरीको कारबाहीमा परेका हुन्। असोज 24 गतेदेखि कार्तिक 2 गते बिहान 6 बजेसम्मको तथ्याङ्क अनुसार 3843 जना ट्राफिक कारबाहीमा परेका हुन्। यसमा सबैभन्दा धेरै मादक पदार्थ सेवन गरी चलाउनेहरू कारबाहीमा परेका छन्। तथ्याङ्क अनुसार मापसे गर्नेहरू 755 जना, तीव्र गतिमा सवारी चलाउने 660 जना, रेड लाइटमा सवारी चलाउने 450 जना, सीसीटीभी फुटेज मार्फत 672 जना कारबाहीमा परेका हुन्। त्यसैगरी लेनमा 177 जना, हर्नमा 180 जना, क्षमताभन्दा बढी यात्रु राख्ने 116 जना, बढी भाडा असुल्ने 13 जना लगायत अन्य विभिन्न प्रकारको कारबाही गरी कुल 3843 जना कारबाहीमा परेका हुन्। कार्यालयको प्रमुख एआईजी किरण बज्राचार्यका अनुसार यसपालि अनावश्यक रूपमा हर्न बजाउनेहरूको संख्या पनि वृद्धि भएको हो। यसलाई नियन्त्रण गर्न कारबाही गरिने उहाँको भनाइ छ। पहिले नो हर्न अभियान चलाएर एकदमै धेरै नियन्त्रणमा आइसकेको थियो, तर अहिले अनावश्यक रूपमा हर्न बजाउने प्रवृत्ति भएको देखिन्छ, उहाँले भन्नुभयो। उहाँले यसलाई पुनः नियन्त्रण गर्न जरुरी रहेको बताउनुभयो। यसैगरी असोज 17 गतेदेखि 28 गतेसम्म काठमाडौँ उपत्यकाबाट 125वटा मोटरसाइकल चोरी भएका छन्। धेरैजसो शुक्रबारको समयमा र राति 9 बजेदेखि मध्यराति 12 बजेभित्रमा चोरी भएको प्रहरीको विश्लेषण छ। त्यस्तै विशेष गरी सडक भेटीमा पार्किङमा राखिएका मोटरसाइकलहरू अत्यधिक चोरी भएको देखिन्छ। अत्यधिक चोरी हुनेमा पल्सर 220 सीसीको मोटरसाइकल रहेको पनि प्रहरीले जनाएको छ। पालिकाको हिसाबले काठमाडौँ महानगरभित्र धेरै चोरीको घटना भएको देखिन्छ भने क्षेत्रको हिसाबले बौद्ध क्षेत्रमा भएको प्रहरीले जनाएको छ। हाल देशभर पश्चिमी वायुको प्रभाव रहनुका साथै कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा स्थानीय वायुको पनि केही प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशका कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही भूभागमा आंशिकदेखि साधारणतया बदली रहेको र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागका आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै आज राति कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब अर्थ समाचार। सुनको मूल्यले लगातार कीर्तिमान बनाएको छ। आज एकै दिन सुनको मूल्य तोलामा 2000 रुपैयाँले बढेर अहिलेसम्मको उच्च भएको हो। आज सुनको मूल्य प्रति तोला 1,64,400 रुपैयाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो र अस्ति पनि सुनको मूल्यले कीर्तिमान कायम गरेको थियो। हिजो सुनको भाव तोलाको 1,62,400 रुपैयाँ रहेको थियो। त्यस्तै चाँदीको मूल्य पनि आज बढेको छ। आज चाँदी 30 रुपैयाँले बढेर तोलाको 1,980 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो चाँदीको भाव तोलाको 1,950 रुपैयाँ थियो। अन्तर्राष्ट्रिय समाचार। इजरायलले हमास नेता याह्या सिनवार मारेको दावी गरेसँगै विश्व समुदायको प्रतिक्रिया आउन थालेको छ। इजरायलले डीएनए परीक्षणपछि हमासका मुख्य नेता याह्या सिनवार मारिएको पुष्टि गरे लगत्तै विभिन्न देशले यसबारे प्रतिक्रिया दिन थालेका अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जनाएको छ। इजरायली सुरक्षा बल आईडीएफले गैराती विज्ञप्ति निकालेर गत बुधबार दक्षिणी गाजामा गरेको आक्रमणमा सिनवार मारिएको दावी गरेको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले सिनवारको ज्यान जानु इजरायलीहरूका लागि राहतको क्षण भएको भन्दै छिट्टै प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र अन्य इजरायली नेताहरूसँग बन्धकहरूको विषयमा छलफल गर्न र यो युद्ध सधैँका लागि अन्त्य गर्नका लागि वार्ता गर्ने बताउनु भएको छ। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले सिनवारको ज्यान जानु अन्तत गाजामा युद्ध समाप्त गर्ने मौका भएको बताउनु भएको खबरमा उल्लेख छ। जर्मनीकी विदेश मन्त्री एनालेना बेरबकले सिनवारलाई क्रूर हत्यारा र विद्रोहीको संज्ञा दिँदै हमासको नियन्त्रणमा रहेका सबै बन्धकहरूलाई तुरन्त रिहा गरी हतियार बिसाउनु पर्ने बताउनु भएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले पनि गाजामा हमासले राखेका बन्धकहरूलाई रिहा गर्न आह्वान गर्नुभएको छ। इटालीका विदेश मन्त्री एन्टोनियो ताजानीले इजरायलले आत्मरक्षाका लागि हमासका सैन्य नेता मारेको भन्दै अब गाजामा युद्ध विराम हुने विश्वास व्यक्त गर्नुभएको छ। बेलायतले विद्रोही नेताले ज्यान गुमाएको भन्दै इजरायललाई बधाई दिएको छ। अब खेल समाचार। आईसीसी महिला टी20 विश्वकप क्रिकेटको दोस्रो सेमिफाइनल खेलमा आज न्युजिल्यान्ड र वेस्ट इन्डिज खेल्दैछन्। खेल नेपाली समयअनुसार राति 7:45 बजे शारजाहमा सुरु हुनेछ। न्युजिल्यान्ड समूह एबाट शीर्ष स्थानमा र वेस्ट इन्डिज समूह बीबाट दोस्रो हुँदै सेमिफाइनलमा पुगेको हो। महिला टी20 विश्वकप क्रिकेटमा गैराती भएको सेमिफाइनलमा खेलमा 6 पटकको विश्व विजेता अस्ट्रेलियालाई 8 विकेटले हराएर दक्षिण अफ्रिका फाइनलमा प्रवेश गरेको छ। अब दक्षिण अफ्रिकाले आज हुने न्युजिल्यान्ड र वेस्ट इन्डिज बीचको विजयी टोलीसँग फाइनलमा खेल्नेछ। फाइनल खेल पर्सि आइतबार हुनेछ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री ओली र न्युयोर्क टाइम्सका अन्तर्राष्ट्रिय अध्यक्ष जोन्सन बीच भेटवार्ता। आफूले विश्व नेतालाई जलवायु न्यायबारे ध्यान आकर्षण गराएको जानकारी। स्वास्थ्य मन्त्री पौडेल र चिकित्सक गोविन्द केसी बीच भेटवार्ता। भेटमा केसीले उठाएका स्वास्थ्य सुधारका मागलाई सम्बोधन गरिने बारे जानकारी। जनसरोकारका विषयलाई लिएर प्रतिपक्षी दलहरूले सरकारलाई ज्ञापन पत्र बुझाउने। ज्ञापन पत्रमा सरकार जनताप्रति जवाफदेही नभएको जिकिर। हमास नेता सिनवार मारिएको इजरायलद्वारा पुष्टि। हमास नेताको मृत्युलाई लिएर विश्व समुदायको प्रतिक्रिया आउन सुरु। र आईसीसी महिला टी20 विश्वकप क्रिकेट अन्तर्गत न्युजिल्यान्ड र वेस्ट इन्डिज खेल्दै। खेल नेपाली समयअनुसार आज राति 7:45 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।